सर्वप्रथम यी दुईवटा शब्दलाई हेर्नुहोस्। प्ले, सिङ। प्ले भनेको खेल्नु, सिङ भनेको गाउनु। Play, played, played. V1 मा के भनिन्छ? प्ले भनिन्छ। V2 मा प्लेड, V3 मा प्लेड। यहाँ V1 भर्बलाई V2 र V3 बनाउँदा अन्त्यमा अर्थात् V1 को पुच्छरमा ed लगाइएको छ। यस्ता भर्बहरूलाई के भनिन्छ? रेगुलर भर्ब भनिन्छ। V1 भर्बलाई V2 र V3 बनाउँदा अन्त्यमा ed लगाएर बनाइन्छ भने त्यस्ता भर्बहरूलाई रेगुलर भर्ब भनिन्छ, नियमित क्रिया भनिन्छ, जसको पुच्छरमा ई र डी झुन्डाइदिए पुग्छ। यी भर्बहरू इङ्ग्लिसमा धेरै छन्, दसौँ हजार भर्बहरू छन्। अर्को छ सिङ। सिङ भनेको V1, V2 भन्दा स्याङ, V3 भन्दा सङ। V2 भन्दा ए आएको छ स्याङ, V3 भन्दा यु आएको छ सङ। यसको पुच्छरमा ed छैन। यसले लास्टमा ed थपेर V2 र V3 बनाउने नियम तोडिदिएको छ। अरू हजारौँ भर्बहरूले मान्छन्, तर यसले मान्दैन। त्यसैले यसलाई इरेगुलर भर्ब, अनियमित क्रिया भनिन्छ। अङ्ग्रेजीको नियम नमान्ने यस्ता भर्बहरू 300वटा जति छन्। तीमध्ये 150 जति सधैँ प्रयोगमा आउँछन्। साधारण अङ्ग्रेजी बोल्नलाई पनि यी भर्बहरूको ज्ञान हुनैपर्छ। आउनुहोस् आज यी भर्बहरू सिकौँ। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली सरल ज्ञान। यहाँ अङ्ग्रेजी सम्बन्धी बेसिक कुरा सिक्न मिल्छ। त्यसैले लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँ अपलोड हुने भिडियो हेर्नुहोस् र अङ्ग्रेजीलाई आफ्नो कब्जामा ल्याउने कोसिस गर्नुहोस्। Let's start first irregular verb. Watch till the end. पहिलो इरेगुलर भर्ब रहेको छ कट भनेको काट्नु। कट भनेको काट्यो, कट भनेको काटेको। प्रेजेन्टमा पनि कट, पास्टमा पनि कट, पास्ट पार्टिसिपेन्टमा पनि कट। यी शब्दको हिज्जे उही रहन्छ। तीनौँ ठाउँ V1, V2 र V3 यसको हिज्जे के रहेको छ? एउटै रहेको छ। काट्नु, काट्यो, काटेको। इक्जाम्पल हेरौँ अनि त्यसपछि प्रष्ट हुन्छौँ। I cut vegetable every day. म सधैँ तरकारी काट्छु। I cut vegetable yesterday. मैले हिजो तरकारी काटेँ। I have cut vegetable sometime. मैले कहिलेकाहीँ तरकारी काटेको छु। यसरी हामी V1, V2 र V3 का वाक्य बनाउन सक्छौँ। यी भर्बहरूको V1, V2, V3 उस्तै लाग्छ। यिनीहरूको एउटा समूह बनाएको छु जसको हिज्जे परिवर्तन हुँदैन, उस्तै लाग्छ। ती शब्दहरू आज हामी 10-15 सिक्छौँ। अर्को शब्द हेरौँ, स्प्लिट। स्प्लिट भनेको के त? चिर्नु अथवा बाँड्नु। स्प्लिट चिर्यो बाँड्यो। स्प्लिट चिरेको बाँडेको। उदाहरण, we split the money, हामीले पैसा बाँड्छौँ। V2मा we split the money, हामीले पैसा बाँड्यौँ। We have split the money, हामीले पैसा बाँडेका छौँ V3मा। अर्को रहेको छ बेट। बेट भनेको बाजी ठोक्नु। बेट भनेको बाजी ठोक्यो। बेट भनेको बाजी ठोकेको। बस्ट भनेको फुट्नु, पड्कनु। बस्ट फुट्यो पड्क्यो। बस्ट फुटेको पड्केको। हिट, हिट, हिट हिर्काउनु अथवा ठोक्नु। हिर्कायो ठोक्यो। हिर्काएको ठोकेको। हर्ट चोट लाग्नु अथवा कसैलाई चोट दिनु। हर्ट भनेको चोट लाग्नु, चोट दिनु। हर्ट भनेको चोट लाग्यो। हर्ट भनेको चोट लाग्यो। लेट गर्न दिनु, केही काम गर्ने अनुमति दिनु। जस्तो let me go, मलाई जान दे। लेट भनेको गर्न दियो। लेट भनेको गर्न दियो। पुट, पुट, पुट राख्नु, राख्यो, राखेको। Where have you put the money? तिमीले पैसा कहाँ राखेका छौ? यो तेस्रो वाक्य भयो। क्विट। क्विट भनेको छाड्नु। क्विट भनेको छाड्यो। क्विट भनेको छाडेको। I quit drinking alcohol. मैले रक्सी पिउन छाडे। I have quit drinking alcohol. मैले रक्सी पिउन छाडेको छु। रिड, रेड, रेड पढ्नु, पढ्यो, पढेको। सुट भनेको बन्द गर्नु। सुट भनेको बन्द गर्यो। सुट भनेको बन्द गरेको। कस्ट भनेको मूल्य वा दाम पर्नु। कस्ट भनेको दाम पर्यो। कस्ट भनेको दाम परेको। This pens cost 50 rupees. यी पेनहरूको मूल्य 50 रुपैयाँ पर्छ। अहिलेसम्म हामीले 10-15 भर्बहरू हेऱ्यौँ। कस्ता भर्ब हेऱ्यौँ त भन्दा V1, V2 र V3 एउटै हुने। अब हामी अर्को भिडियोमा V1 बेग्लै तर V2 र V3 एउटै हुने भर्बहरू हेर्छौँ, जस्तो get, got, got, sit, sat, sat, पाउनु, पायो, पाएको, बस्नु, बस्यो, बसेको। यसरी हामी अर्को भिडियोमा बाँकी भर्बहरू सिक्नेछौँ। भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्न नछुटाउनुहोला। हवस् त, जय नेपाल,